प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानको राजधानी बाकुमा आयोजना हुने असंलग्न आन्दोलन नामका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखको 18औं शिखर सम्मेलनमा सहभागी हुन बिहिबार त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेमाङ, गृहमन्त्री रामबहादुर थापा तथा नेकपाका महासचिव विष्णु पौडेलले विदाई गर्नुभएको थियो। सो अवसरमा मन्त्रीहरू, सरकारका विशिष्ट श्रेणीका कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू, यहाँ स्थित कूटनीतिक निकायका प्रतिनिधि लगायत विशिष्ट व्यक्ति उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। कार्तिक 8 र 9 गते हुन गइरहेको उक्त सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी तथा परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू सहभागी रहनु भएको छ। असंलग्न आन्दोलनको संस्थापक राष्ट्रको हैसियतमा नेपालले स्थापनाकालदेखि नै सबै शिखर सम्मेलनहरूमा सक्रिय सहभागिता जनाउँदै आएको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल कार्तिक 10 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। सरकारले नेपालको विकास निर्माण र दौत्य सम्बन्ध प्रगाढ बनाउन चीनको सकारात्मक प्रभाव रहेको जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेपालले विभिन्न देशसँगको सम्बन्ध थप बलियो बनाइरहेकाले चीन, भारत, अमेरिका सहित सबै मित्र राष्ट्रसँग सकारात्मक प्रभाव बढ्ने बताउनुभयो। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले विश्वमा नेपालको प्रभाव पनि बढेको भन्दै मन्त्री बास्कोटाले नेपालको सम्बन्ध फैलिँदै गएको बताउनुभयो। फरक प्रसङ्गमा मन्त्री बास्कोटाले विप्लव समूहले वार्ताका लागि गरेका शर्तको कुनै अर्थ नरहेकाले र बिना शर्त हिंसा छाड्नुपर्ने बताउनुभयो। उहाँले अब जाँतो घुमाएको जस्तो कुरा नघुमाउन र संविधानको दायराभित्र रहेर राजनीति गर्न पनि विप्लव समूहलाई आग्रह गर्नुभयो।
अभियोग, अपराधको अभियोग लागेपछि सरकारले समात्छ, त्यसमा के प्रतिशोधको कुरा हुन्छ? राजनीतिमा अपराधीकरण र भ्रष्टीकरणको निम्ति कसैले पनि प्रोत्साहित गर्नु हुँदैन र राज्यले प्रोत्साहित गर्न सक्दैन। त्यस्ताले पाउने दण्ड नै हो, सजाय नै हो र उनीहरू कानुनभित्रै आउनुपर्दछ। राजनीति सेवा हो भने त्यहाँ अपराधीकरण हुन सक्दैन। हामीलाई, हाम्रो देशलाई, हाम्रो देशका जनतालाई, हाम्रो परराष्ट्र सम्बन्धलाई र हाम्रो राष्ट्रले लिएको लक्ष्य र आकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति जोसुकैसित पनि हामी सुरक्षाका प्रश्नमा होस्, आर्थिक प्रगतिका प्रश्नमा होस्, प्रविधि हस्तान्तरणका प्रश्नमा होस् वा सहयोग वा संयुक्त लगानीका प्रश्नहरूमा होस्, यसमा हामी सँगसँगै सबैसित अगाडि बढ्छौँ। जोसित जे आवश्यक पर्छ त्यस आधारमा हामी अगाडि जान्छौँ। हामीले जे गर्ने हो हामी कसैको पनि दबाबमा गर्दैनौँ। भारतसित पनि त्यही हो, चिनसित पनि त्यही हो, अमेरिकासित पनि त्यही हो। तपाईँले अमेरिकी दबाबको कुरा गर्नुभयो, हामीले कुनै दबाबको महसुस गरेका छैनौँ। र अस्ति चिनिया राष्ट्रपति आउँदाखेरि 20 बुँदे जुन सहमति गरियो त्यो कसैको दबाबमा होइन, दुई देशको इच्छा शक्ति, आवश्यकता र हाम्रा परियोजनाहरूलाई सफल बनाउनको निम्ति हो। शब्दहरू त्यो देशको संस्कृतिको परिचय पनि हो। रहनसहन, उठबस र कलाकारिताको कुरा गर्नुभयो, त्यो पनि त्यही हो। समाजका विभिन्न चरणहरू हुन्छन्। त्यो अहिले नेपाली समाज जङ्गली त होइन, जहाँ जसले जे बोले पनि हुन्छ, जे लेखे पनि हुन्छ। हरेक देशमा पनि त्यसो गर्न पाइँदैन नि। 18 वर्ष मुनिकाले रक्सी किन्न पनि पाउँदैन नि अमेरिकामा, किन त? त्यो पनि त कानुनै छ नि त, पालना गर्छन् त अमेरिकी नागरिकले।
नागरिक अधिकार हनन भयो भनेर त त्यहाँ जुलुस निस्किएको छैन।
विप्लव समूहका सबै क्रियाकलाप राष्ट्रघाती भएकाले चन्दा उठाउन, अपहरण गर्न र मान्छे मार्न पाउनुपर्छ भन्ने माग पूरा गर्न सरकारले कल्पना पनि गर्न नसक्ने उहाँले बताउनुभयो। यस्तै कलाकारिता सभ्य बन्नुपर्छ भन्ने मान्यतामा सरकार रहेकाले उच्छृङ्खल खालका गीत सङ्गीतलाई छाडा छाड्न नसकिने भन्दै मन्त्री बास्कोटाले सामाजिक मूल्य मान्यताभित्र रहेर सबैले आफ्नो पेसा सञ्चालन गर्नुपर्ने बताउनुभयो। प्रवक्ता बास्कोटाले सरकारले कार्तिक 13 गते किजा पूजाको अवसरमा सार्वजनिक बिदा दिएको र सहसचिव रामकृष्ण सुवेदीलाई सचिवमा बढुवा गरिएको जानकारी दिनुभयो। बैठकले सेनाका लेखा उपरथी श्री भुवन बहादुर अधिकारी छेत्री र महासेनानी श्री आशिष प्रसाद उपाध्यायको राजीनामा स्वीकृत गरेको छ।
नेपाली सेनाका लेखा उपराधी श्री भुवन बहादुर अधिकारी छेत्री र महासेनानी श्री आशिष प्रसाद उपाध्यायको राजीनामा स्वीकृत गरिएको छ। रोजगारीको हक सम्बन्धी पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यसमा चाहिँ खास गरिकन यो गाउँ गाउँका सबै गाउँ नगरका सबै पालिकाहरूमा अहिले त्यो संयोजकहरू तोकिएका छन्। अब उनीहरूले चाहिँ स्थानीय निकायसितै बढी समन्वय गरेर त्यहीँ अन्तर्गत रहेर प्रदेश र सङ्घमा रिपोर्टिङ गर्ने व्यवस्था मिलाइएको छ र उनीहरू जिम्मेवारी अथवा उत्तरदायित्व त्यहीँ तल गर्नुपर्ने व्यवस्था मिलाइएको छ। अर्को, काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको छ। अहिले चाहिँ यो 15वटा रुटमा यसको अन्डरग्राउन्ड खास गरिकन यो टेलिफोनको तारहरू र अरू आइएसपीका तारहरू चाहिँ व्यवस्थापन गर्ने कुरा हो यो। अर्को, नेपाल स्वास्थ्य अनुसन्धान परिषद र भारतको Indian Council of Medical Research बीच अनुसन्धानको क्षेत्रमा सहकार्य गर्ने विषयको एमओयुमा समकक्षी मिलाई हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अख्तियार दिएको छ। अर्को, किजा पूजाको अवसरमा 2076 कार्तिक 13 गते बुधबारका दिन सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्थाहरूमा समेत सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। अर्को, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौँ संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यस सम्बन्धी केही विषयमा वन प्रवक्ताले अलि जवाफ दिनुहोला। अर्को, डिजिटल नेपाल फ्रेमवर्क 2076 स्वीकृत गरिएको छ।
काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन सम्बन्धी कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ भने सूचना महामार्ग निर्माण सम्बन्धी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश खण्डको परियोजना कार्य नेपाल दूरसञ्चार कम्पनी लिमिटेडबाट गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको प्रवक्ता बास्कोटाको भनाइ छ। बलात्कार प्रयासको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई प्रहरीले म्याद थपका लागि बिहिबार अदालत उपस्थित गराएको छ। प्रहरीले महरामाथि लागेको मुद्दामा पर्याप्त अनुसन्धान पूरा नभएको भन्दै तेस्रो पटक म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको हो। यसअघि आइतबार काठमाडौँ जिल्ला अदालतले महरालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। आइतबार महराको सरकारी वकिल कार्यालयमा साँझ 5 बजे बयान सकिएको थियो। संसद सचिवालयमा कार्यरत रोशनी शाहीमाथि जबरजस्ती करणी गरेको आरोपमा महरालाई बालुवाटार स्थित सरकारी निवासबाट 19 असोजमा प्रहरीले नियन्त्रणमा लिएको थियो। शाहीले असोज 18 गते शनिबार महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा पुगेर महरा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। नेपाली कंग्रेसका नेताहरूले सरकारले नै संविधान विपरीत कार्य गरिरहेको आरोप लगाएका छन्। नेपाल वित्तीय संस्था कर्मचारी संघले बिहिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनीहरूले सरकारले राज्यका सबै संयन्त्रलाई नियन्त्रणमा लिई संविधान विपरीत कार्य गरेको आरोप लगाएका हुन्। कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले आफू अनुकूलको कानून बनाएर मुलुकमा सर्वसत्तावाद लाद्न खोजेको आरोप लगाउनुभयो। जनताका अधिकारहरूलाई पनि कुण्ठित पार्ने नियत सरकारले देखाएको उहाँले बताउनुभयो।
जे उनको नियत थियो, हिजो संविधान बनाउँदा जे जस्तो नियत प्रकट गरेका थिए त्यही कुरा कानुनबाट घुसाउन खोजे, त्यही कुरा कानुन बनाउँदै अनि यो संविधानको मूल मर्मलाई तोडमरोड गर्दै देशमा कानुन बनाएर अनि त्यसबाट चाहिँ आफ्नो अधिनायकवाद चाहिँ लाद्ने, देशमा सर्वसत्तावाद लाद्ने यो बाटोमा यिनीहरू चाहिँ नि अहिले गइरहेका छन्। र जति पनि विधेयक सदनमा आएका छन्, अहिले कुराहरू भएको छ, ती सबैमा चाहिँ नि यिनीहरूको नियत यो घुसेर आएको छ। हरेक विधेयकमा यिनीहरूले आफ्नो नियत चाहिँ नि घुसाउँदै ल्याएर यो जनताका अधिकारहरूलाई, ट्रेड युनियनका अधिकारदेखि लिएर सबै वर्गका, सबै जनताका, प्रेसका सबैका चाहिँ अधिकारहरूलाई कसरी कुण्ठित पार्न सकिन्छ, कसरी नियन्त्रित व्यवस्था देशमा लागू गर्न सकिन्छ, कसरी चाहिँ सर्वसत्तावादतिर अगाडि बढ्न सकिन्छ भन्ने नियत राखेर उनीहरूले अहिले संविधान चाहिँ के अरे कानुनहरू बनाउन खोजिरहेका छन्। तर हामी रेजिस्ट गरिरहेका छौँ। अघि साथीहरूले पनि भन्नुभयो, यहाँ नेपाली काङ्ग्रेस छ, नेपाली काङ्ग्रेस नभएको भए उनीहरूले चाहेको कुरा गर्थे। नेपाली काङ्ग्रेस चाहिँ अधिनायकवादको बाटोमा जाने कुनै पनि शक्तिलाई रोक्ने एउटा ताकत यो देशमा नेपाली काङ्ग्रेस छ। त्यसो भएको हुनाले हामी त्यसमाथि नियन्त्रण, त्यसलाई रोक्ने प्रयत्न हामी गरिरहेका छौँ। आजको द्वन्द्व, आजको यो समाजको ऊ चाहिँ यही नै हो आजको समस्या, यही समस्या हो। तपाईँको प्रधानमन्त्री हेर्नुहोस् न, अब यिनीहरू कहिले भन्छन् सीपथ, यहाँ चिनको बाटोमा लानलाई, चिनमा के छ शासन, आज कहाँ छ डेमोक्रेसी, त्यहाँ कहाँ छ चुनाव पद्धति, कहाँ छ त्यहाँ जनताको मौलिक अधिकार, कहाँ छ त्यहाँ प्रेसको स्वतन्त्रता, र अब त्यो बाटोमा लान भनेर ट्रेडिङको आयोजना यहाँ गर्छन्।
पौडेलले अधिनायकवादतर्फ जाने प्रवृत्तिलाई कंग्रेसले रोक्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा कंग्रेस नेता बालकृष्ण खाँडले आफैले बनाएको संविधान नेकपा नेतृत्वको सरकारले उल्लङ्घन गरेको बताउनुभयो।
जुन संविधान बनेको छ त्यो संविधानमा त ओलीजीले पनि सही गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड बाबुरामजीले पनि सही गर्नुभयो। त्यसैले आफैले बनाएको संविधानको उल्लङ्घन अहिलेको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकारले गरिरहेको छ, त्यतापट्टि हामी ज्यादै गम्भीर हुनुपर्दछ भन्ने आग्रह गर्न चाहन्छु। र त्यसरी नै अहिले व्यवस्थापिका संसदमा बहुमत भएरै सरकार बन्ने हो। अहिले सरकारले व्यवस्थापिका संसदको माध्यमबाट जतिवटा विधेयकहरू ल्याइरहेका छन्, अधिकतम विधेयकहरू संविधानको प्रतिकूल हुने खालको ल्याइरहेका छन्। गुठी सम्बन्धी विधेयक पनि संविधानको प्रतिकूलै थियो। सम्पत्ति सम्बन्धी जो नागरिकको अधिकार हो, संस्थाको अधिकार हो, सामाजिक सङ्घ संस्थाहरूको अधिकार हो, त्यो अधिकारलाई निस्तेज गर्ने र राज्यले चाहिँ आफ्नो अधीनस्थ बनाउने खालको विधेयक ल्याएको थियो। राष्ट्रिय सुरक्षा परिषदको जुन विधेयक ल्याएको छ त्यसमा नेपाली सेनालाई प्रधानमन्त्रीको मातहत राख्ने, मानव अधिकार आयोग सम्बन्धी जुन विधेयक ल्याएको छ मानव अधिकारको स्वायत्तता र स्वतन्त्रतालाई समाप्त गर्ने।
संसदको माध्यमबाट ल्याइएको विधेयक संविधानको प्रतिकूल हुने प्रकारको रहेको उहाँले बताउनुभयो। त्यस्तै कंग्रेस युवा नेता गगन थापाले सेना प्रहरीदेखि राज्यका सबै निकायलाई राज्यले नियन्त्रण गर्न खोजेको जिकिर गर्नुभयो।
नेपालको सेनादेखि प्रहरीसम्म सबै संस्थाहरूलाई हामी नजिकबाट निहाल्दै हेर्दै गएर तपाईँहरू काम गर्ने, तपाईँ हिजो म राष्ट्र ब्याङ्कको कार्यक्रममा थिएँ, राष्ट्र ब्याङ्क जस्तो संस्थादेखि सबैतिर हेर्दै गयो भने हामी एउटा कुरा निष्कर्ष निकाल्न सक्छौँ। यो सरकारले संविधानले आफूले दिएको क्षेत्राधिकारभन्दा बाहिर गएर ती सबै संस्थाहरूमा बिस्तार बिस्तार नियन्त्रण गर्ने बाटोतर्फ यो उद्धत छ। नेपालको अदालत सरकारसँग डराएको अवस्था छ। नेपालको संसदलाई सरकारले आफ्नो छाया बनाएको छ। यो बाटोबाट बिस्तारै जाँदै गर्दाखेरि बिस्तारै बिस्तारै हामी निर्वाचन गर्ने बेलासम्मको कल्पना गरौँ कुन ठाउँसम्म पुग्छ भनेर। बाँकी रहेको अधिकार कोसँग छ? नागरिकसँग छ। नागरिकसँग भएको अधिकारलाई सरकार संसदभित्र भएको आफ्नो बहुमतको प्रयोग गरेर कानुन बनाएर, एकपछि अर्को कानुन बनाएर यसलाई उसले रोक्दैछ। म तपाईँहरूलाई आग्रह गर्छु, यो बेलामा यो करिब करिब आन्दोलनको अवस्था जस्तो, सङ्घर्षको अवस्था जस्तो, त्यो मनोविज्ञानका साथमा तपाईँहरू जुन क्षेत्रमा अहिले काम गरिराख्नु भएको छ, यो लडाइँ लड्दै गर्दाखेरि कतिपय व्यक्तिगत रूपमा हानि होला, कतिपय क्षति होला। हिजो राजाका विरुद्धको लडाइँमा त्यो हानि र क्षति बेहोर्न तयार भएर तपाईँहरू सडकमा आयो। म अहिले सडकमा आइहाल्नुहोस् भन्दिनँ।
नेपालको संसदलाई सरकारले छाया बनाएको उहाँको भनाइ छ। कार्यक्रममा अन्य कंग्रेस नेताहरूले सरकारको क्रियाकलापको विरुद्ध कंग्रेसले आन्दोलन गर्नुपर्ने बताएका थिए।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि एक महिना थप गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी कोषमा सूचीकरण हुनका लागि एक महिनाको समयावधि थप गर्ने जानकारी दिएको हो। ठूलो संख्यामा रोजगारदाता तथा योगदानकर्ता सूचीकरण हुन बाँकी रहेको भन्दै सरकारले यसअघि असोज मसान्तभित्र निजी क्षेत्रका सबै उद्योग प्रतिष्ठानहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुने मौका दिएको थियो। सूचीकरणका लागि दिएको समयको अन्तिम महिना असोजमा चाडपर्व पर्न गई लामो सार्वजनिक बिदा हुँदा रोजगारदाता तथा योगदानकर्ता प्रभावित भएकाले समय थप गर्न लागि मन्त्रालयले जनाएको छ। हालसम्म कोषमा सूचीकृत भएका रोजगारदाताको संख्या 8,818 तथा योगदानकर्ताको संख्या 1,00,968 पुगेको कोषले जानकारी दिएको छ। उक्त सूचीकृत रोजगारदाताबाट 7 करोड 65 लाख भन्दा बढी योगदान रकम सङ्कलन भइसकेको छ। गत वर्ष साउन 1 गतेदेखि औपचारिक रूपमा सञ्चालन गरेको कोषले अहिलेसम्म 3 पटक रोजगारदाता कम्पनी र श्रमिकलाई सूचीकरणका लागि आह्वान गरिसकेको छ। पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सामाजिक सुरक्षा कोष अन्य देशमा यसअघि नै लागू भइसकेको भन्दै नेपालमा पनि अनिवार्य गरिएको बताउनुभयो।
अझ अरू केही सुझाव पनि प्राप्त हुन सक्दछन् हामीले कार्यान्वयन गर्दै जाँदा। यद्यपि यसबिचमा कतिपय विद्वान मित्रहरूका केही लेखहरू पनि आएका छन्। व्यक्तिको लगानी सरकारको अधिकार जस्ता लेखहरू पनि आएका छन्। तर म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो प्रकारको अभ्यास सबै देशमा छ। तपाईहरूले यस्तो प्रकारको अभ्यास कुन देशमा छ भनेर सोध्नुभयो भने हामीले यसको प्रमाण पनि राखेर बसेका छौँ। आज दुनियाँमा सभ्य भनिएका देशहरू, विकसित भनिएका देशहरू, सामाजिक सुरक्षाको व्यवस्था छ भनिएका देशहरूले जुन प्रकारले सामाजिक सुरक्षा योजनालाई कार्यान्वयन गरेका छन्, हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि सिको गरेर नेपालको सन्दर्भमा मौलिक ढङ्गले कार्यान्वयनको प्रयत्न गरेका छौँ। यसकारण यो नेपालको सन्दर्भमा मात्र होइन, कहिलेकाहीँ अन्तर्राष्ट्रिय अभ्यासहरू कस्ता भएका छन् भनेर त्यसलाई मसिनरी खोज्नको लागि कहीँ समयको अभाव भयो भने कहिलेकाहीँ विज्ञहरूका नजरबाट पनि यथार्थ कुरा नआउने खतरा हुँदो रहेछ। समस्या त्यति मात्रै हो। यसकारण हामीले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने अरू देशमा पनि यस प्रकारका अभ्यास छन्। आज श्रमिकको जीवनलाई भोकै राखेर, श्रमिकको जीवनलाई अपाङ्ग राखेर, श्रमिकको जीवनलाई एउटा निरीह र अनाथ राखेर आज हामीले देशको समृद्धिको कल्पना गर्न सक्दैनौँ। कम्तीमा यो सरकारले लाखौँ श्रमिकको जीवनलाई अलपत्र पारेर समृद्धिको कल्पना गर्न सक्दैन। यसकारण आम श्रमिकको जीवनलाई माथि उठाएर नै काम गरेर बाँच्ने, इमान्दारीपूर्वक पसिना बगाएर बाँच्ने, इमान्दारीपूर्वक आफ्नो पौरखमा भविष्यको खोजी गर्ने श्रमिकको जीवनमा सुरक्षा होस्, हाम्रो चाहना यही हो। यसकारण हामीले हाम्रो देशको नागरिकको जीवनलाई रूपान्तरण गर्ने सन्दर्भमा यो कर्तव्यबाट, यो दायित्वबाट एक इन्च हामी पछि फर्कन सक्दैनौँ, फर्कन मिल्दैन। सभ्य समाज निर्माण गर्नको लागि, सुरक्षित समाज निर्माण गर्नको लागि, गुणस्तरीय जीवनसहितका जनताको देश निर्माण गर्नको लागि सरकारको यो कदम अझ प्रभावकारी बनाउन जरुरी छ। सरकारको यो प्रयत्नलाई अझ सफलता साथ अगाडि बढाउन जरुरी छ। हरेक देशका सरकारले आफ्नो देशका नागरिकको कर्तव्यप्रति वफादारितापूर्वक चल्ने गर्दछन्। हामीले अरू देशका जनताको गुणस्तरीय जीवन हेरेर अनि लोभ गरेर हाम्रा देशका जनताको जीवनलाई निरीहमा राख्न सरकार चाहँदैन। कानुनले निश्चित व्यवस्था गरेको छ। अहिले नै त्यो कानुनी व्यवस्था म यहाँहरू समक्ष राख्न चाहँदैन। यहाँहरू आफै खोजेर लेख्नुभयो भने मेरो कुनै आपत्ति छैन, तर मेरो मुखबाट त्यो कानुनी व्यवस्था भन्न चाहँदैन। सरकारले कानुनको कार्यान्वयनको लागि फेरि पनि आफ्ना प्रक्रियाहरूलाई अगाडि चाल्नै पर्छ।
उहाँले तोकिएको समयभित्र पनि कोषमा आबद्ध नभए कारबाही हुने चेतावनी पनि दिनुभयो। कोषबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना अनुसारको सामाजिक सुरक्षा प्राप्त गर्ने व्यवस्था गरिएको छ। कोषले योगदानकर्तालाई शैक्षिक र घर कर्जा पनि व्यवस्था गरेको छ।
नेपाली सेनाले बुधबार प्रकाशित द्वन्द्वकालमा यौन हिंसा पीडित युवतीको बयान कुकुरबाट बलात्कार गराइयो भन्ने समाचारप्रति नेपाली सेनाको गम्भीर ध्यानाकर्षण भएको बताइएको छ। सेनाले एक विज्ञप्ति जारी गर्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएको हो। सेनाले विज्ञप्तिमा उल्लेख गर्दै उक्त समाचारमा उल्लेखित जघन्य प्रकृतिको घटना सम्बन्धमा हालसम्म नेपाली सेनाको कुनै पनि निकायमा उजुरी नपरेको जनाएको छ। उल्लेखित घटनाको सम्बन्धमा तत्कालीन अवस्थामा विविध कारणहरूबाट पीडितले नेपाली सेनाको कुनै पनि निकायमा उजुरी गर्न नसक्ने अवस्थाको अनुभूति गरेको भएमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू लगायत मिडियाकर्मीहरू मार्फत उजुर गर्न सक्ने अवस्था विद्यमान रहेको भए तापनि सोको उपयोग नगरी करिब 2 दशक पश्चात मात्र सो घटना सार्वजनिक गरिएबाट नेपाली सेना जस्तो राष्ट्रकै संवेदनशील संस्थाप्रति लक्षित रही गलत नियतवश सुनियोजित रूपमा समाचार सम्प्रेषण भएको आशंका गर्न सकिने अवस्थालाई नकार्न नसकिने भए पनि घटनाबारे सत्यतथ्य पत्ता लगाउन नेपाली सेनाको पूर्ण सहयोग रहने बताइएको छ। ऐतिहासिक अमरगढी किल्लामा नेपालको राष्ट्रिय झण्डा गाडिएको छ। अमरगढी नगरपालिका 5 खलङ्गामा रहेको किल्लामा राष्ट्रिय झण्डा गाडिएको हो। समुद्र सतहबाट 6500 फिट उचाइमा रहेको किल्ला पर्यटन पूर्वाधार क्षेत्र विकास समितिको अगुवाईमा झण्डा गाडिएको अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। डडेलधुरा निमित्त प्रमुख जिल्ला अधिकारी करुणाकर अवस्थी, तीनवटै सुरक्षा निकायका प्रमुख, जिल्ला पर्यटन पूर्वाधार क्षेत्र विकास समितिका पदाधिकारी, सामाजिक एकता क्लब र पर्यटन व्यवसायको सहभागितामा राष्ट्रिय झण्डा गाडिएको जनाइएको छ। बडाकाजी अमरसिंह थापाद्वारा निर्मित यो किल्ला विशाल ढुङ्गाले कलात्मक तरिकाले बनाइएको छ। किल्लाभित्र युद्ध गर्नका लागि सैनिकहरूका लागि 22वटा गुफाहरू बनाइएको छ। त्यस्तै युद्ध छल्न तथा सफलताका लागि शस्त्र निरोध गर्ने मार्ग निर्माण गरिएको छ। बांग्लादेशको एक अदालतले 16 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। छात्रालाई जीवितै जलाएको अभियोगमा दोषी ठहर गर्दै 16 जनालाई मृत्युदण्डको सजाय सुनाएको हो। शिक्षकले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाएकी 19 वर्षीय नुसरत जहाँ रफीको गत अप्रिल महिनामा फेनी नगरमा हत्या भएको थियो। उक्त नगर राजधानी ढाकादेखि 160 किलोमिटर पर रहेको छ। नुसरतले आफ्ना प्रधानाध्यापक सिरज उद उल्लाहले आफूलाई बारम्बार अनुचित तरिकाले छोएको भन्दै प्रहरीलाई उजुरी दिएकी थिइन्। त्यसको 11 दिनपछि गत अप्रिल 6 मा उनलाई विद्यालयको छानामा बोलाइएको थियो। त्यहाँ उनलाई बुर्का लगाएका 4-5 जनाले घेरेर उजुरी फिर्ता लिन दबाब दिएका थिए। त्यसो गर्न अस्वीकार गरेपछि उनलाई जीवितै आगो लगाइएको थियो। नुसरतको शरीरको 80% भाग जलेको थियो। उनको 4 दिनपछि मृत्यु भएको थियो। प्रहरीका अनुसार उनले आत्महत्या गरेको जस्तो देखिने प्रयास गरिए पनि उनको उद्धार गरिएको थियो। चितवन राइनोजले पहिलो संस्करणको वुमेन्स च्याम्पियन्स लिग क्रिकेट WCL को उपाधि जितेको छ। बिहिबार भएको फाइनलमा क्याट क्विन्स काठमाडौँलाई 45 रनले पराजित गर्दै चितवन च्याम्पियन बनेको हो। उपाधिसँगै चितवनले 7 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता काठमाडौँले 3 लाखमा चित्त बुझायो। टियु क्रिकेट मैदानमा चितवनले दिएको 113 रनको सामान्य लक्ष्य पछाएको काठमाडौँ 20 ओभरमा अल आउट हुँदै 67 रनमा समेटियो। काठमाडौँका लागि अप्सरी बेगमले सर्वाधिक 15 रन जोडिन्। ममता थापा र ईश्वरी विष्टले 13-13 रन जोडिन्। काठमाडौँलाई सस्तैमा समेट्न सुमन खतिवडा र ऋतु कनोजियाले 3-3 विकेट लिइन्। रेखा रावलले 2 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 4 विकेट गुमाएर 112 रन बनाएको थियो। चितवनका लागि सुमन खतिवडाले सर्वाधिक 29 रन जोडिन्। कप्तान इन्दु वर्मा 22 रनमा अभिजित रहिन्।
यस्तै काजल श्रेष्ठले 21 तथा कञ्चन श्रेष्ठले 19 रन जोडिन्। काठमाडौँकी सङ्गीता राई, लक्ष्मी साउद र सरस्वती कुमारीले 1-1 विकेट लिइन्। लिगमा चितवन अपराजित रहँदै च्याम्पियन बनेको हो। प्रतियोगितामा काठमाडौँकी कप्तान Rubina Chhetri player of the series चुनिएकी छिन्। रुबिनाले टिभीएसको स्कुटर र 50,000 प्राप्त गरिन्। यस्तै प्रतियोगितामा उत्कृष्ट बलर चितवनकी कविता गौतम, उत्कृष्ट ब्याट्सवुमेन चितवनकै काजल श्रेष्ठ र काठमाडौँकी ईश्वरी विष्ट इनर्जिङ खेलाडी चुनिए। उनीहरूले जनही 25-25 हजार प्राप्त गरिन्।